उहाँको त्यहाँ कति काम छ, कतिसम्म मिलाउन लाग्छ, त्यो हामीले जान्ने कुरा भएन।
अनि तपाईँ एकदमै नजिक भएको हिसाबले
तर कानुनका कुरामा चाहिँ अहिले नै उहाँले राजीनामा दिनैपर्छ भन्ने बाध्यात्मक अवस्था छैन। मनोनयन दर्ता गराउँदासम्म उहाँलाई मेयर हुनलाई कानुनले रोक्दैन। अब त्योदेखि बाहेक उहाँका व्यक्तिगत कुराहरू हुन्, हामीले यसै गर्नुहोस् भनेर भन्न मिल्दैन।
होइन, नियमगत रूपमा त तपाईँहरूको पार्टीको वरिष्ठ नेता मानिसकेपछि हरेक बैठकमा आवश्यकता होला नि,
अब त आउनु पर्यो पार्टीमा, अब त उहाँको यहाँ चहल पहल देखिनु पर्यो भन्ने चाहिँ धेरैको अपेक्षा।
होइन, उहाँले होइन पार्टी कार्यालय नआउनु भएको मात्रै हो होइन। अब यहाँ काम परेपछि त आइहाल्नुहुन्छ, तर त्योदेखि बाहेकको भूमिकामा त उहाँले आफ्नो कामहरू गरिराख्नु भएको छ। अब पार्टीमा आइसक्नु भएको छ, पार्टीको काम त अभियसली गर्नुहुन्छ नि। मान्छे भेट्दाखेरि पनि पार्टीकै लागि भेट्ने हो होइन, अबकै चुनावको लागि भेट्ने हो। तर उहाँले काठमाडौँको मेयरलाई बुझ्ने तरिका नै एउटा सिओ जस्तो भन्ने खालको थियो। अब यता आएपछि नेता जस्तो हुन त बाध्यकारी नै हुन्छ होला।
बोल्नै पऱ्यो नि त नेता भएपछि त, होइन?
ओहो हो, त्यही त। अब कति बोल्ने, धेरै बोलेर त काम भएन नि त।
भनेपछि लडेपछि उहाँ काठमाडौँबाटै चुनाव भिड्नुहुन्छ।
त्यो मैले भन्न सक्दिनँ, त्यो उहाँको निर्णय हो र पार्टीले पनि केही गर्ला,
जस्तो बाहिर मिडियामा जे आयो केपी शर्मा ओलीसँगै बालेन शाह चाहिँ चुनाव लड्नुहुन्छ भन्ने चाहिँ त्यो हो र?
त्यो पनि हुनसक्छ एउटा विकल्प भन्ने मात्रै हो। त्यस्ता धेरै विकल्प छन्। टिभीमा बोल्ने मान्छे कहाँ योग्य छ राजनीतिमा भने हो नि, बालेनकै लागि भने हो। भनेपछि अर्को व्यक्तिका लागि चाहिँ उनीहरूले ओहो महान मान्छेले आयो रासोपाले भन्छ भने त तपाईँहरूले आशै नगर्नुहोस्।
बालेन रविको मिलनले पुराना दलहरूको के हुन्छ अवस्था, हालत के हुन्छ? कि
हालत
अब हेर्नु न, आजबाट एउटा
उहाँहरूले फेरि
त देखिसक्यो त,
सन्देश आइसक्यो होइन,
अब उहाँहरू सबै एकै ठाउँमा आउने रे, प्रचण्ड सबै केपी शर्मा ओली हिजो मुख हेराएर थिएन
भागभन्डा भइसक्यो राष्ट्रिय सभामा।
राष्ट्रसभाबाटै सुरु गरिसक्नु भयो त उहाँहरूले। चारवटा पार्टी मिलेर चुनाव अगाडि कुनै पनि किसिमको सिन्डिकेट हुँदैन, रासोपाले बहुमत ल्याउँछ, हामी त्यसका लागि तयार छौँ।
गरी आउँदै हुनुहुन्छ कि के हो?
त्यो उहाँले जान्ने विषय हो होइन। त्यहाँ उहाँको के भूमिका छ, उहाँको त्यहाँ कति काम छ, कतिसम्म मिलाउन लाग्छ, त्यो हामीले जान्ने कुरा भएन।
अनि तपाईँ एकदमै नजिक भएको हिसाबले
तर कानुनका कुरामा चाहिँ अहिले नै उहाँले राजीनामा दिनैपर्छ भन्ने बाध्यात्मक अवस्था छैन। मनोनयन दर्ता गराउँदासम्म उहाँलाई मेयर हुनलाई कानुनले रोक्दैन। अब त्योदेखि बाहेक उहाँका व्यक्तिगत कुराहरू हुन्, हामीले यसै गर्नुहोस् भनेर भन्न मिल्दैन।
होइन, नियमगत रूपमा त तपाईँहरूको पार्टीको वरिष्ठ नेता मानिसकेपछि हरेक बैठकमा आवश्यकता होला नि।
अब त आउनु पर्यो पार्टीमा, अब त उहाँको यहाँ चहल पहल देखिनु पर्यो भन्ने चाहिँ धेरैको अपेक्षा।
होइन, उहाँले होइन पार्टी कार्यालय नआउनु भएको मात्रै।